If you watch European football regularly then you know Inter र PSG चाहिँ फाइनलमा आइसकेको छन्। इन्टर र PSG फाइनलमा आउनु नै एकदम दुइटै टिमको जुन डिफेन्सिभ गेम खेल्छन्, कहिलेकाहीँ अट्याकिङ उनीहरूको एकदम बवाल हुन्छ। मिड एरिया सन्तुलित छ, गोलकिपर दुइटै राम्रो पर्फर्मेन्स गरेर यहाँसम्म आएको छन्। इन्टरले बार्सालाई हराउँदै चाहिँ फाइनल आयो भने PSGले आर्सनललाई हराउँदै आयो। कुरा यो मात्र होइन, मेनली कुरा हुनेवाला छ युरोपा लिग र कन्फरेन्स लिगमा। जुन युरोपा लिगमा यो सिजन टिमहरूले पर्फर्मेन्स गरे अनएक्सपेक्टेड, जुन उनीहरूको लिग पोजिसन छ त्यसलाई हेर्ने हो भने, जुन उनीहरूको अहिलेको युरोपा लिगको प्रोग्रेस छ त्यसलाई हेर्ने हो भने जमिन आसमानको फरक छ। किनकि म्यान्चेस्टर युनाइटेड र टोटेनम 14-15 नम्बरमा टेबलमा रहेको टिम हुने प्रिमियर लिगमा। अब अर्को सिजन च्याम्पियन लिग नै खेल्दैनन् भनेर चाहिँ धेरै फ्यानहरू चाहिँ डराइरहेको थिए। म्यान्चेस्टर युनाइटेडलाई केही समय अगाडि कतै रेलिगेट हुन्छ कि भन्ने भएको थियो, बट पछि म्याथमेटिकली त्यो पोसिबल भएन। टोटेनमको पनि हालत त्यही थियो, अब कोचलाई स्याक गर्ने कुरा यताउता सबै भइरहेको थियो, बट टोटेनम पनि फाइनलमा आइसकेको छ। टोटेनमले अब 17 वर्षमा चाहिँ पहिलो टाइटल जित्छ कि, टोटेनमले चाहिँ अब 17 वर्षमा आफ्नो पहिलो टाइटल जित्ला र अनि त्यस्तै कुरा गर्ने हो भने कन्फरेन्स लिगमा पनि त्यस्तै भइरहेको छ। जुन पर्फर्मेन्स एन्टोनीले रियल बेटिसको लागि दिइरहेको र आफ्नै घर आफ्नै होममा जुन मान्छेले सेक्रिफाइस गर्छ आफ्नो सब कुराको लागि, त्यस्तो खालको पर्फर्मेन्स दिइरहेको छ। जुन पाराले गोल हान्दा पनि एन्टोनीको गोल आइरहेको छ, right foot, left foot, corner, free kick, सबैबाट गोल आइरहेको छ। जुन ब्याङ्गर हान्छ उसले त्यो पनि बवाल बवाल छ। एन्टोनी चाहिँ फाप्यो है बेटिसको लागि भन्छु। बेटिसलाई यहाँ पुर्याउन एउटा प्लेयरको जसको हात छ भने त्यो एन्टोनी, अनि अर्को यसको दुइटैको पर्फर्मेन्स यो सिजन धेरै राम्रो छ एन्टोनीको लागि। लोन प्लेयर चाहिँ फाप्यो है बेटिसलाई भन्छु। अनि एन्टोनीले चाहिँ अब म्यान्चेस्टर युनाइटेड रिटर्न हुन्छ किन यो पनि कुरा गर्नेवाला छौँ। त्यस्तै अर्को टिम आएको छ चेल्सी। चेल्सी जुन यो सिजन प्रिमियर लिगमा टप 5मा फिनिस गर्न चाहन्छ। चेल्सी जो अघिल्लो सिजन 2-3 सिजन एकदम त्यो मेन्टल ट्रमाले भरिएको टिम जस्तो लागिरहेको थियो, उसको पर्फर्मेन्सहरू हेर्दाखेरि सबैहरू हेर्दाखेरि योचोटि जुन उनीहरूको पर्फर्मेन्स बुस्टअप भएर यहाँसम्म आयो। त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ अब चेल्सीले चाहिँ बेटिसलाई हराउँदै कन्फरेन्स लिगको टाइटल जित्छ कि बेटिसले चाहिँ एन्टोनी सहितको यो टिमलाई चाहिँ कहाँसम्म पुर्याउँछ भन्ने छ। What actually happen to Manchester United I don't know, but उसको पर्फर्मेन्स यो सिजन युरोपा लिगमा हेर्ने हो भने अनि प्रिमियर लिगमा हेर्ने हो भने 0 to 100 को फरक छ। किनकि प्रिमियर लिगमा उसले हरेक गेममा गोल खाइरहेको छ, हरेक गेममा चाहिँ उसको हार निश्चित जस्तै लाग्छ। यो सिजन चाहिँ एकदम राम्रो सोसिडार जस्तो टिमलाई, लियोन जस्तो टिमलाई, अनि हिजो 7-1 को एग्रिगेटमा एथलेटिक क्लब जसले चाहिँ पछिल्लो समय लालिगामा राम्रो पर्फर्मेन्स गरिरहेको छ, लालिगा टप 4मा फिनिस गर्न चाहन्छ, टप 5मा फिनिस गरेर च्याम्पियन लिग खेल्न चाहन्छ यो टिम। यस्तो टिमलाई हराएर चाहिँ तपाईँको टिमले 7-1ले एग्रिगेटमा जित्छ, त्यो पनि आफ्नै ग्राउन्डमा। म्यान्चेस्टर युनाइटेडको फ्यान कति खुसी भयो होला हिजो, त्यो आफ्नै ठाउँमा छ। यो आकलन हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडले ट्रफी जित्दैमा त्यो अरू फ्यानले दुःख मान्नुपर्ने कुरै छैन। They deserve to be the part of this final. अहिले फाइनलको डिजर्भ भएको छैन, बट टोटेनमको जुन पछिल्लो 17 वर्षको सङ्घर्ष छ उनीहरू पनि डिजर्भ गर्छन्। मलाई लाग्छ यो दुई टिम बिचको गेम चाहिँ one of the best match in European football हुनेवाला छ यो सिजन। एथलेटिक क्लबको प्लेयरहरूको हिजोको पर्फर्मेन्स हेर्ने हो भने एकदम एभरेज नै थियो, बिलो एभरेज नै थियो। उनीहरूको मेन मेन प्लेयरहरू जस्तै विलियम ब्रोदरहरू त्यस्तरी खेल्न पाएको थिएनन्, उनीहरू टिममै परेको थिएन। त्यसपछि अरूको कुरा गर्ने हो भने उनीहरूले चाहिँ पर्फर्मेन्स गर्न खोजिरहेको थियो। ट्र्याफोर्डमा लिड त लिइसकेको थियो, 3-1ले पछाडि परेको बेला चाहिँ एग्रिगेटमा 3-1ले पछाडि परेको बेला चाहिँ जित्न सक्थ्यो, उल्ट्याउन सक्थ्यो। बट पछि जब सेकेन्ड हाफको लास्ट क्वार्टरमा आएर जुन गेम भयो त्यसमा चाहिँ म्यान्चेस्टर युनाइटेडले बाजी नै मारेको 7-1 एग्रिगेट टु अ क्लब जसले चाहिँ यो सिजन लालिगा चाहिँ टप 4 टप 5मा फिनिस गरेर अर्को सिजन च्याम्पियन लिग खेल्न चाहन्छ। अनि यताबाट कुरा गर्ने हो भने मेसन माउन्टको पर्फर्मेन्स हिजो हेरौँ, जुन सब्सटिट्युट्समा आएर चाहिँ 2 गोल हानेर जुन पर्फर्मेन्स गरेको छ, उसको त्यो गोलकिपर अगाडि बढेको अवस्थामा जुन भिजन छ गोल पोस्टतिरको त्यो गोल भयो, अर्को गोल भयो। अनि ग्रानाचोको पर्फर्मेन्स त्यो डिजर्भिङ खालको थिएन, बट उसको प्रेजेन्स नै राम्रो थियो हिजो। त्यस्तै होजुलनको पर्फर्मेन्स हेरौँ, क्यासिमेरो भयो, अनि ह्यारी मेगुयर त यो सिजन छाएको छ, टप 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 टप। यो मान्छेको प्रगति त मैले देख्नै पर्ने थियो। ब्रुनो फर्नान्डेस डोर्गोको कुरा गरौँ, योको कुरा गरौँ, ओनाना त त्यो मान्छे किन हो त्यस्तै छ, ठिकै छ, त्यसको धेरै कुरा नगरौँ। यस्तो राम्रो पर्फर्मेन्स गर्दै यहाँसम्म आएको। हिजोको गेममा कुरा गर्ने हो भने 5 सुटन टार्गेट हाने थियो, 5मा 4 गोल हानिहाले। योभन्दा धेरै के चाहियो म्यान्चेस्टर युनाइटेडलाई? अलिक पोजिसन बेस्ड फुटबल खेल्नु पऱ्यो म्यान्चेस्टर युनाइटेड। अब फाइनलमा चाहिँ टोटेनमसम्म छ। टोटेनम पनि यही खालको ग्रसित भएर आएको टिम हो। उसको चाहिँ यो सिजन प्रिमियर लिगमा चाहिँ डिजर्भ गर्छ, टप 5मा डिजर्भ गर्छ भन्ने खालको पर्फर्मेन्स नै छैन, किनकि 14-15 नम्बरमा अड्केको छन् यिनीहरू टिमहरू। यतिकैमा अड्केपछि चाहिँ अब यी दुई मध्ये एउटा टिम चाहिँ जितेर चाहिँ अर्को सिजन च्याम्पियन लिग खेल्न चाहन्छ। च्याम्पियन लिग खेल्ने क्रममा चाहिँ बोडी क्लाइम्टलाई चाहिँ जसको चाहिँ जनसङ्ख्या टोटेनमको ग्राउन्डभन्दा कम छ, टोटेनमको ग्राउन्डको सिटभन्दा कम छ, त्यो टिमसँग खेलेको थियो। लाइनअपको कुरा गर्ने हो भने उनीहरूको पर्फर्मेन्समा पोरो भन्ने उनीहरूको डिफेन्डर छ, पोरोको पर्फर्मेन्स एकदम राम्रो थियो, जुन चाहिँ स्पेनिस राइट ब्याक छ, 25 इयर्स ओल्ड, उसको पर्फर्मेन्स हिजो राम्रो, धेरै राम्रो थियो अनि गोलकिपरले पनि धेरै राम्रो पर्फर्मेन्स गरेको थियो। अरू प्लेयरहरू सोलाङ्के यिनीहरूको पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ यो टिम पनि डिजर्भ गर्ने खालको नै हो है। एग्रिगेटमा 5-1ले हराएर आएको छ, उसले 7-1ले हराएर आएको छ। लेट्स चाहिँ यिनीहरूको बिचमा के हुन्छ होला यो बारेमा त्यो गेमभन्दा अगाडि रिभ्यू गर्ने नै छौँ। अब चाहिँ कन्फरेन्स लिगमा कुरा गर्ने हो भने बेटिसले जुन पर्फर्मेन्स फाइरेन्टिनाको अगेन्स्टमा गर्यो, जुन पर्फर्मेन्स बेटिसबाट एन्टोनीले यो सिजन दिइरहेको छ, स्कोले दिइरहेको छ, उनीहरूको सबै प्लेयरले दिइरहेको छन्, यो सिजन उनीहरू चाहिँ यो ठाउँमा पुग्न डिजर्भ गर्छन्। योभन्दा अगाडि त जब एन्टोनी आउनुभन्दा अगाडि चाहिँ उनीहरू यहाँ पुग्लान् भन्ने खालको मलाई त्यस्तो आकलनै लागेको थिएन। बट जब एन्टोनी आयो हरेक गेममा गोल एसिस्ट दिइरहेको थियो, 8 गोल 5 एसिस्ट अनि उसको पछिल्लो केही एपिरेन्सहरूमा यस्तो राम्रो पर्फर्मेन्स छ। लोन प्लेयर छ, never fall in love with loan player भन्छ, बट रियल बेटिसले चाहिँ उसलाई अब साँच्ची नै आवश्यक परेको छ उसलाई यस्तो खालको प्लेयर जसले चाहिँ उनीहरूलाई युरोपको टप टप कम्पिटिसनसम्म पुर्याउन सकोस्, युरोपको टप टप लिग जिताउन मद्दत पुर्याउन सकोस्, त्यस्तो प्लेयरको खाँचो थियो, त्यो हो एन्टोनी। एन्टोनीले जुन हिजो फ्री किक हानेर गोल हान्यो, उसको लागि अबदेखि मैले चाहिँ सरेन्डर गरेँ कि उसलाई चाहिँ अबदेखि मैले पर्सनल्ली न फनी भिडियो न मेम न केही उसको बारेमा नराम्रो हेट कमेन्ट गर्नेवाला छैन।
नाटकै हो, नाटकै हो।
आफ्नो होम ग्राउन्डमा 2-1 को लिड सहित चाहिँ फाइरेन्टिनाको ग्राउन्डमा गएको थियो। त्यहाँ ग्राउन्डमा गइसकेपछि चाहिँ उसले फर्स्ट 30 मिनटमा फेरि लिड लिँदै 3-1 को एग्रिगेट बनाउँछ। त्यो लगत्तै चाहिँ 10 मिनटभित्र चाहिँ 2 गोल हानिदिन्छ, फाइरेन्टिनाले 2 गोल हानिदिन्छ। 2 गोल हानिसकेपछि चाहिँ अलि दबावमा हुन्छ बेटिस, गेम एक्स्ट्रा टाइममा जान्छ। एक्स्ट्रा टाइममा जाने क्रममा चाहिँ 97 मिनटमा बेटिसबाट एउटा गोल आउँछ जस चाहिँ उनीहरूलाई फाइनलसम्म पुर्याउँछ। यो सिजन उनीहरूको एकदम विश्वासीय भयो कि, किनकि जुन मान्छेहरूले एक्सपेक्ट गरे हुन्न कुनै टिमबाट, जस्तै म्यान्चेस्टरको कुरा गरेँ मैले, टोटेनमको कुरा गरेँ, उनीहरू पछिल्लो सिजन चाहिँ 14-15 नम्बरमा छन्, बट पछिल्लो सिजन चाहिँ उनीहरू च्याम्पियन लिग खेल्न सक्छन्। अब उनीहरूले 2 गोल मात्र हाने जस्तो लाग्छ, बट उनीहरूको पर्फर्मेन्स हेर्ने भने पोजिसन वाइज त त्यस्तो राम्रो थिएन। जुन उनीहरूको अट्याकिङ गेम छ, जुन उनीहरूले सुट एन्ड टार्गेट 10 हानेको थियो, ओपोजिसनको ग्राउन्डमा गएर 10 सुट एन्ड टार्गेट अनि 28 टोटल सुट हानेको थियो भने चान्सहरू पनि क्रिएट गरेको थियो, पासहरू एकुरेट पासेसहरू पनि कम्प्लिट राम्रो नै भएको थियो। त्यो हुँदा पनि यस्तो राम्रो पर्फर्मेन्स गर्यो। हिजोको गेममा त एन्टोनी छाएकै नै हो, उसको पर्फर्मेन्स धेरै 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 राम्रो थियो। 9 रेटिङको साथमा 1 goal 1 assist by a player जसले चाहिँ लोनमा आएको छ। कति बेर म त भन्छु यस्तो यस्तो प्लेयर मैले धेरै देखेको छु कि अर्को क्लबमा गएर चाहिँ एकदम उताको फ्यानको मन जित्ने होइन, त्यस्तो राम्रो पर्फर्मेन्स गर्ने, फेरि रिटर्न भएर चाहिँ पहिलाकै फर्ममा हुन्छन् कि। बट यो प्लेयरमा त त्यस्तो लागु नहोस्। यदि ऊ नेक्स्ट सिजन अर्थात् नयाँ सिजनमा चाहिँ म्यान्चेस्टर रिटर्न हुन्छ भने यही फर्म कन्टिन्यू भइरहेको होस्। उसको जुन स्ट्रगल छ म्यान्चेस्टर युनाइटेडमा, आयाक्सको त्यस्तो राम्रो प्लेयर 22-23 गोल हान्थ्यो इन अ सिजन, यहाँ आएर पुरै 99 गेममा 8 9 10 11 गोली मात्र गोल हानेको थियो। यस्तो राम्रो थियो होइन मान्छे, यहाँ आएर चाहिँ जुन उसले एक्चुअल पर्फर्मेन्स देखाइरहेको छ। अब ब्राजिल नेसनल टिमले त नबोलाउने कुरै छैन, एन्टोनी रेडी भएर बस, एन्सेलोटी गयो भने चाहिँ बोलाइहाल्छ। त्यस्तो राम्रो पर्फर्मेन्स दिएर चाहिँ फाइनलसम्म आएको छ भने अर्को टिम हो चेल्सी। चेल्सीले चाहिँ स्विडेसको टिमलाई ड्रुजा गार्डन हो के भन्छ त्यो टिमलाई चाहिँ हराएर चाहिँ यहाँसम्म आएको छ। चेल्सीको चाहिँ यो सिजन चाहिँ मैले एउटा फर्स्टमा मेरो फर्स्ट च्यानलको फुटबलको भिडियोमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ चेल्सीले चाहिँ जुन पछिल्लो समय प्लेयरहरू किन्ने यताउताबाट सबै काम गरिरहेको छ, बट उनीहरूको पर्फर्मेन्स आइरहेको छैन। कहाँसम्म पुग्छ, 9 नम्बरमा छ पोइन्ट टेबलमा, 10 नम्बरमा छ, यो च्याम्पियन लिग खेल्ला र भनेर चाहिँ मैले त्यहाँनिर भनेको थिएँ। बट सरी, यस्तो राम्रो पर्फर्मेन्स दिइरहेको छ पछिल्लो गेमहरूमा। प्रिमियर लिगमा पनि सङ्घर्ष नै गरिरहेको छ, टप 4मा टप 5मा फिनिस गर्नको लागि, च्याम्पियन लिग खेल्नको लागि। यहाँ अब यो जित्यो, बेटिसलाई हराउन सक्यो भने चाहिँ उनीहरूको लागि अझै राम्रो हुनेछ, उनीहरूको कन्फिडेन्स बुस्टअप हुनेछ, टिममा सबै कुरा राम्रो हुनेवाला छ। चेल्सीले हिजोको गेममा चाहिँ 1-0 को विन गरे पनि बट उनीहरूको पर्फर्मेन्स इन फर्स्ट लेग धेरै राम्रो थियो। अनि यो स्विडेसको यो टिमलाई चाहिँ हराउँदै चाहिँ उनीहरू फाइनलतिर आइसकेको छन्। अब फाइनलमा चाहिँ यस्तो टिमसँग भेट हुन लाग्छ जसको चाहिँ हरेक मान्छेले चाहिँ त्यो टिम जितोस् भन्छन्, किनकि एन्टोनीको लागि, उसको प्रगतिको लागि उसले चाहिँ अब चाहिँ एन्टोनीले यताबाट कन्फरेन्स लिग जित्यो अनि म्यान्चेस्टर युनाइटेडलाई त युरोपा लिग जित्यो भने चाहिँ Antony be the first player जसले चाहिँ दुइटै लिग जित्ने पहिलो प्लेयर हुनेवाला छ इन अ सिजन। यस्तो राम्रो पर्फर्मेन्स छ मान्छेको, जितोस् भन्छु म यताबाट। उताबाट त टोटेनमले जिते पनि हुन्छ जस्तो लाग्छ, बट अब के भनौँ यो चाहिँ भन्नु सकिन्न। युरोपको टप पछिल्लो कति वर्षको मलाई त्यो त एक्ज्याक्ट थाहा भएन, तर मैले हेरेदेखिको युरोपा लिग अनि कन्फरेन्स लिग अनि च्याम्पियन लिगमा चाहिँ एकदम बवाल बवाल टिम गएको छन्। सबै म्याच तिनटै म्याच हेर्न मजा आउनेवाला छ। अब फाइनलको वेट गर्नुपर्ने हुन्छ। फाइनलभन्दा अगाडि चाहिँ म चाहिँ रिभ्यू हाल्नेवाला छु यिनीहरूको म्याचको, कस्तो हुनेवाला छ, के हुनेवाला छ भनेर चाहिँ। अब इन्टर पिएसजी उता गइसक्यो, अनि म्यान्चेस्टर टोटेनम युरोपा लिगमा छ, अनि यता चेल्सी र बेटिस छ। यो प्रेडिक्सन गर्नु होला कुन टिमले चाहिँ यो सिजन तिनटै ट्रफी एक एक गरेर चाहिँ जित्नेवाला छ, कि एन्टोनीले दुईटै ट्रफी जित्नेवाला छ। अनि एन्टोनी अब चाहिँ कुरा के भइरहेछ भन्दाखेरि चाहिँ एन्टोनी चाहिँ रिटर्न नहुने कुरा गरिरहेछ कि उता, बरु बेटिसले किनोस् भन्ने कुरा भइरहेछ। हेरौँ बेटिसले उसलाई राख्छ राख्दैन, पर्फर्मेन्स वाइज त राख्छ बट पैसा त्यति नपुग्ला जस्तो रहेछ, के छ हेरौँ होला। Thank you everyone for watching my video. यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मन छ भने। Thank you, bye.